नमस्कार सम्पूर्ण साथीहरूमा बिहानको या दिउँसोको सबैलाई नमस्कार छ। यो चाहिँ सानसानी समसामयिक अब राजनीतिक विषय हजुर हो। यो अहिले जुन भइरहेको अब प्रतिक्रिया क्रिया प्रतिक्रिया भनौँ न, हाम्रो घन्टी समूह र हाम्रो माटो समूहको निकै अब भनाभैरी चलेको देखिन्छ। स्वाभाविक हो, यो चल्नुपर्छ अनि बल्ल मात्रै हाम्रो निचोडको कुराहरू निस्किन्छन् होइन। अब घन्टीहरूले धेरै अब विरोध गर्छन् भन्छन् नि, अब त्यो धेरै त विरोध गरिहाल्छन् नि, किनभने अब कहाँको 7 जना कहाँको 182 जना होइन। त्यसमा अब 182 जनाले कमेन्ट गर्दाखेरि होइन, त्यो पढ्दाखेरि यति लामो हुन्छ कि होइन, तर 7 जनाले कमेन्ट गरेको सात सात पटक पल्टाउँदाखेरि नि हराइहाल्छ। तर घन्टीले विरोध गरेको 182वटा पल्टाउनु पर्ने हुन्छ अनि गाह्रो त परि नै हाल्छ। त्यसमा दुःख मान्नु हुँदैन र घन्टी भन्नु हुँदैन, यतापट्टि माटो भन्नु हुँदैन कि हामीले चाहिँ काम गर्नुपर्छ, सबैको विचार सुन्नुपर्छ, बल्ल बुझेर होइन कमेन्ट पनि गर्नु पर्यो होइन। हामी त एक हुनु पर्यो नि त, एक नभइकन देश बन्छ भने होइन, देश बन्दैन। अनि एक अर्काको कमेन्ट चाहिँ गर्ने, तर नराम्रो गाली चाहिँ नगरौँ भन्ने हो। अब अलिक बढी गाली चाहिँ अलिक ज्यान मर्ने धम्की चाहिँ नदिउँ कि होइन। गाली गर्न सबै हो त, माटोपट्टिको पनि अब सच्चिनै पर्ने होला होइन, अब उता घन्टीपट्टिको पनि सच्चिनै पर्ने होला। अब घन्टीपट्टिको कति भने 182 जना सच्चिनु परेन अनि घन्टीपट्टि, अनि यता माटोपट्टि 7 जना सच्चिनु पऱ्यो। तर 7 जनाले सच्चिन चाहिँ थोरैले भए पनि हुन्छ कि भनेको, 182 जनाले भन्दाखेरि त अनि मान्छे त ढल्छ नि, त्यसै ढल्छ होइन। त्यसले गर्दाखेरि त्यति साह्रो एक अर्कामा भराभरी पनि गर्न जरुरी चाहिँ लाग्दैन। तर के हो भने नि, वास्तविक हामीले जुन भित्र रूपले अध्ययन चाहिँ गरौँ है भन्छ है साथी। फेरि यति भन्दाखेरि गाली त आउने नै होला होइन, तर निष्पक्ष र निस्वार्थ भावनाले होइन काम गरौँ। अहिले कति मजाले अब ड्याम कि ड्याम हाम्रो गृहमन्त्रीज्यूले काम गर्नुभएको छ नि, तर अलिकति कहाँ भने नि बा चुक छ कि बा बिगार छ कि होइन। रासोपाको सत्ता छ, रासोपालाई जोगाउनलाई त्यसो गर्नु हुँदैन है, बा खतरा अवस्थामा पर्छ कि भनेर सच्चिनलाई पनि अब अलिअलि ठोक्नै पर्ने हुन्छ कि, ठोक्दाखेरि दायाँ बायाँबाट ठोकेर मिलाउने हो कि। अनि त्यो ठोकेर मिलाउने मान्छेलाई नै साथीहरूले अनि मारिदिन्छु भन्दाखेरि त नि मारिहाल्यो भने त नि ठोक्ने नै हराउँछ नि। अनि उता अनियन्त्रित भएर ड्याममै लडेर फेरि पुरानै दल फेरि बाहिर आइहाल्यो भने के गर्नु, फेरि त्यस्तै फेरि होइन, पुरानैले त फेरि रासोपालाई त देखिचढ्न नि भन्ने कुरा पनि कता कता बुझिन्छ। किनभने रवि लामिछानेलाई अब उहाँको अब छ गल्ती या छैन भनौँ न होइन, झ्याप्पै लगाउनु भयो रातारात। त्यस्तै अब यतापट्टि अब गल्ती त छ नि, किन नहुनु र होइन। हाम्रो भनौँ न अब नेपालको मान्छेलाई हाम्रै भन्नुपर्छ, केबी बालाई झ्याप्पै होइन, गृहमन्त्री पुरानोलाई झ्याप्पै पार्नुभएको छ। राम्रो हो नि यो त, हामी सुधारमा आउनुपर्छ, सुध्रिनुपर्छ। नसुध्री नेपाल बन्ने न तपाईँ हामी गर्ने होइन। त्यस्तो छ साथी हो, रिस नगर्नुहोस्, हामी नेपाली भई बाँच्न सकौँ भन्ने हो है। अनि साह्रै गाली नगरौँ, बुझौँ। आज सांसदभित्र बैठक छन्, ती बैठकहरूमा मजाले सुनौँ। एउटा कुरा प्याच्चै भन्दैमा ठ्याच्चै लेख्ने बित्तिकै सबैलाई मन मुडाप चाहिँ कस्तो हुन्छ भने त्यतै ढल्किन्छ कि ए यसले सत्य भने हो भन्छ, कसैले यो सत्य भने पनि यो राम्रो छैन भन्ने हुन्छ। तर सत्य आखिर सत्य नै हुन्छ होइन।
फेरि त्यसो भनिरहँदाखेरि यो सत्यको पक्षमा नउठ्ने मान्छे पनि हामी धेरै छौँ होइन। त्यो कुरा पनि हो, किनभने हामी अब कतिपय भ्रष्ट गरेका छौँ नि त। भ्रष्ट गर्नेहरूले त सायद सत्यलाई त अलिकति अब मान्दैन नै भनौँ न है। त्यसलाई अब जति पनि अब 24को कुराहरू छन् होइन, 24मा अब त्यो भित्र परेकोले त यो कुराहरू मान्दैनन्। अनि नमानिसकेपछि रिस उठ्छ, मैले ए किन हिर्काएँ भन्ने कुरा आउँछ होइन। हिर्काउनुको कारण के हो? मैले उसले गल्ती गरेर हिर्काएको, मरिगयो होइन। त्यसले गर्दाखेरि मैले हिर्काउनु पाउँछु, गल्ती गरेँ हिर्काएँ मऱ्यो भन्ने पनि होला होइन। तर त्यसो चाहिँ अब नगर्दा राम्रो, मिलेर जानुपर्छ है साथी हो। गाली नगरौँ एकअर्कामा, गाली गरेर कसलाई फाइदा? दुश्मनलाई फाइदा है त। हवस् त, सबैको शुभ रहोस्, जय होस्, यहाँहरूको शुभ दिन सधैँ अमर रहोस्। शुभकामना छ, सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। नमस्ते, शुभ दिन।